अब यहाँ बाहिर अघि म एकछिन टोयलेट मात्रै गएको, त्यहाँ पनि चारजना आउँछ, ग्राउन्डमा आइदियो भन्छ। अब मैले खनेर बनाउने हो र? म आफै खेलकुद मन्त्री हो, मेरो जिल्लामा कति गएको छ तपाईँहरूले यो थाहा हुनुपर्ने हो। 5वटा खेल मैदानमा मैले पैसा हालेको छु। त्यो पैसा पनि कस्तो भने 8-8 लाखको दरले हालेको छु मैले, 40 लाख भयो। जबकि मन्त्रीले जम्मा 40 लाख हाल्दैछ, त केही मन्त्रीहरूले त 90 लाखसम्म हालेको छ नि त, 1 अर्बसम्म हालेको छ। मैले हालेको छु त हालेको छुइनँ नि। कतिवटा कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ। मन्त्रालय भनेको सानो र ठुलो कहिले पनि हुँदैन, सबै एउटै हो। त्यसले काम कति गर्छ भन्ने कुरा हो। आजको दिनमा नेपालमा सबैभन्दा ठुलो मन्त्रालय मैले मान्दाखेरि यो प्रदेशको हिसाबले एउटा पर्यटन हो, एउटा कृषि हो। छ कहाँ त त्यो दुईवटा मन्त्रालय? मेरो मन्त्रालयमा भन्दा उहाँहरूको हालत पत्ला भइसक्यो। एउटा मन्त्रीको त यस्तो हालत पनि अर्को त्यस्तो टेन्सनले भएको हो त्यो। अर्को मन्त्री जुन यहाँ बेसरी कराएर गएको छ। त्यही भएर अर्थमन्त्री र मुख्यमन्त्रीले पहिला सुरु के बुझ्नु पर्यो भने यो सबै मन्त्रालय चाहिँ हामीले गर्दा तपाईँहरू बन्ने हो, तपाईँहरूले हामीलाई बनाएको होइन नि। हामी सबै जोडेर चाहिँ हामी बहुमतमा सरकार बनाएको होइन। अहिले सांसदहरूको हालत यस्तो छ। अब यहाँ बाहिर अघि म एकछिन टोयलेट मात्रै गएको, त्यहाँ पनि चारजना आउँछ, ग्राउन्डमा आइदियो भन्छ। अब मैले खनेर बनाउने हो र? यस्तो इरिटेट बनाइसक्यो, बरु यो पदै दिइदिनु पर्ला जस्तो भइसकेको छ मलाई चाहिँ। यति इरिटेट पारिरहेछ।